हेलो सम्पूर्णमा नमस्ते एभ्रिवान, म तपाईँहरूको प्रशिक्षक शिशिर रोका छेत्री। ओके, हिजो जस्तै हिजो हामीले केही जडीबुटीको चाहिँ विशेष गरी चाहिँ डिटेल रूपमा एक्सप्लेन गरेका थियौँ। अब आज चाहिँ बाँकी रहेको चाहिँ यो 9वटा मात्र पछि बाँकी रहेको चाहिँ क्वेसनहरू हामी आज डिस्कस गर्नेछौँ, छलफल गर्नेछौँ। विशेष गरी यो क्वेसनहरू चाहिँ कोशी प्रदेश वन रक्षकका विद्यार्थी प्लस ओभरअल चाहिँ अरू प्रदेशको पनि अब केही समयमा खुल्दैछ, त्यो प्रदेशहरूका चाहिँ जो आसमा बसेर चाहिँ तयारी गर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ एकदमै युजफुल हुने क्वेसनहरू छन्। र सँगसँगै चाहिँ तपाईँहरूको चाहिँ यो कोशी प्रदेश वन रक्षकको परीक्षा मिति जुन सार्वजनिक गरिसकेको छ तपाईँहरूको भदौ 29 मा चाहिँ लिखित हुने भन्ने कुराहरू है। यो भाद्र 29मा तपाईँहरूको चाहिँ के छ त लिखितको परीक्षा छ द्वितीय चरणको। र सँगसँगै चाहिँ द्वितीय चरणको अब तपाईँहरूको चाहिँ यो परीक्षा केन्द्र पनि तपाईँहरूलाई चाहिँ भदौको महिनामा चाहिँ सार्वजनिक गर्छ, तपाईँहरूलाई चाहिँ आउँछ, त्यो समस्या भएन। र तपाईँहरूलाई चाहिँ गुड न्युज के छ भन्यो भने हामीले चाहिँ यो श्रावण 1 गतेबाट चाहिँ भदौको 27 गतेसम्म चाहिँ तपाईँलाई लगभग लगभग करिब 2 महिनाको तपाईँहरूलाई चाहिँ अन्तिम एउटा तयारी कक्षा सञ्चालन गर्ने निर्णय गरेका छौँ। सो भदौ एक सरी यो श्रावण 1 गतेबाट तपाईँहरूको नयाँ तयारी कक्षा चाहिँ सुरु भएको छ है। सो तपाईँहरू तयारी कक्षामा चाहिँ एटेन्ड गर्न सक्नुहुनेछ, जोइन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले चाहिँ यो 98 67 है 97 75 75मा, यो 75 75मा चाहिँ के गर्न सक्नुहुन्छ त वाट्सएप गर्न सक्नुहुन्छ है। यसमा वाट्सएप गरेर तपाईँले चाहिँ यसमा चाहिँ कल गर्न पर्दैन, तपाईँले वाट्सएपमा मेसेज गर्नुहोला है। वाट्सएप गरेर तपाईँले चाहिँ क्लास लिन सक्नुहुनेछ। क्लास तपाईँहरूको क्वालिटी थाहा नै छ, तपाईँहरूले चाहिँ मजाले चाहिँ 1.5 घन्टाको क्लास पढ्ने, प्रत्येक दिन मोडल इक्जाम हुन्छ, 60वटा प्रश्नको मोडल इक्जाम दिने, प्रत्येक च्याप्टर वाइज चाहिँ नोट पाउनुहुन्छ, भिडियो सामग्री रेकर्डिङ भिडियो सामग्री पाउनुहुन्छ, फिडब्याक सेसन हुन्छ पछि, प्लस यदि हामीसँग पढेको स्टुडेन्ट हो भने चाहिँ फ्रीली अन्तर्वार्ताको पनि हामीले गाइड गरेका हुन्छौँ। सो तपाईँले क्लास लिन सक्नुहुन्छ है। यो नर्मली क्लास तपाईँहरू आजैबाट जोइन गर्न सक्नुहुनेछ। ल अब यो प्रश्न नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ। यो 9 भन्दा अगाडिको क्वेसन चाहिँ हामीले छलफल गरिसकेका छौँ। आज 9बाट चाहिँ बाँकी रहेको क्वेसन हामी छलफल गर्नेछौँ। 9 नम्बरको क्वेसन, नेपाल वन निगम लिमिटेडको स्थापना कति सालमा गरिएको हो भनेर सोधेको छ प्रश्नले है। धेरै जसो स्टुडेन्टहरूले चाहिँ क्वेसन के आउँछ, सर नेपाल वन निगम लिमिटेड यो टिसिएनको बारेमा बुझाइदिनुहोस् भनेर चाहिँ तपाईँहरू धेरैलाई डाउट पनि छ, यसको चाहिँ कतै पनि यस्तो कथाव्यथा चाहिँ उल्लेख गरिदिएको छैन कि। सो त्यो भएको हुनाले चाहिँ आज हामी यसबारेमा छलफल गरौँ, कस्तो के रहेछ त है, त्यो बारेमा छलफल गरौँ। सजिलो छ, एकदमै लजिक तरिकाले बुझ्ने तपाईँहरूले। नेपाल वन निगम लिमिटेड है, हेर्नुहोस् त, कहिले स्थापना भएको भन्ने छ। सामान्य हामीलाई कुनै स्थापना मिति सोधेको त्यो हामीले पछि गरौँला, हाम्रो त ट्रिक फरक छ नि होइन। अब तपाईँले के बुझ्ने त भन्दा चाहिँ नेपाल वन निगम लिमिटेड, अब लिमिटेड भनेको के त हामी सबैलाई थाहा छ, कम्पनी हो यो चाहिँ होइन। लिमिटेड भनेको कम्पनी हो नि, कम्पनी हो। तर कम्पनी हुँदै गर्दाखेरि हाम्रो चाहिँ नेपालमा कम्पनी ऐन कति छ त 2063 छ नि होइन, कम्पनी ऐन 2063। सो 2063 कम्पनी ऐन 2063 बमोजिम चाहिँ यो नेपाल वन निगम लिमिटेडको स्थापना गरिएको रहेछ भनेर बुझ्नु पर्यो। एन्सर आइसक्यो। अनि यहाँ चाहिँ हेर्नुहोस् त नेपाल भन्ने छ, नेपाल वन निगम लिमिटेड अर्थात् नेपालको चाहिँ वन निगम लिमिटेड रहेछ भनेर बुझ्ने। नेपालको भन्यो भने अब अधिकार धेरै चाहिँ कसको लाग्छ त भन्यो भने अब हाम्रो त लाग्नु त लाग्छ हामी सबैको नेपाल चाहिँ, तर हाम्रो मात्रै होइन नि, यो त नेपाल सरकारको लाग्ने हो। सो पूर्ण रूपमा चाहिँ नेपाल सरकारको स्वामित्व रहेको है, पूर्ण रूपमा चाहिँ कसको त नेपाल सरकारको स्वामित्व रहेको, नेपाल सरकारको स्वामित्व रहेको है, नेपाल सरकारको भएको बुझ्नु पर्यो। बुझ्दै जानुहोस् है। के रहेछ त यो एउटा कम्पनी रहेछ, लिमिटेड कम्पनी रहेछ। वन निगम लिमिटेड के हो भन्यो भने यो चाहिँ एउटा कम्पनी हो। कम्पनी ऐन 2063 बमोजिम स्थापना गरिएको रहेछ। कसको त नेपाल सरकारको पूर्ण स्वामित्व रहेको रहेछ भनेर बुझ्ने है। यो पूर्ण स्वामित्व नेपाल सरकारको रहेको रहेछ भन्ने। अब नेपाल सरकारको आफ्नै नेपाल सरकारको भन्यो भने पक्कै पनि नेपाल सरकारले के गर्छ त ढाकछोप यताउता गरेर उसले राम्रै बनाउन खोज्छ नि। जस्तै ब्याङ्कहरू हेर्नुभयो भने तपाईँले क वर्गको, ख वर्गको, ग घ वर्ग भनेर वर्ग हामीले छुट्याएका हुन्छ, यो नेपाल वर्ग छुट्याइदिएको छ। त्यसै गरी यसलाई पनि छुट्याइदिएको छ नेपाल सरकारले। यसलाई चाहिँ क श्रेणीको है, क श्रेणीको चाहिँ के हो त कम्पनी हो, क श्रेणीको कम्पनी रहेछ भनेर बुझ्ने है, अथवा चाहिँ क श्रेणीको चाहिँ कम्पनी हो भनेर बुझ्ने तपाईँले है। क वर्गको भन्दा बुझिहाल्नुहुन्छ। यो अहिले जुन नेपाल वन निगम लिमिटेड भनेर पढ्दै हुनुहुन्छ, यो अहिले नेपाल वन निगम लिमिटेड पहिला के थियो त टिसिएन थियो कि। पहिला टिसिएन भनेर तपाईँले नाम सुन्नुभएको छ, मैले धेरैपटक क्वेसन बनाएँ नि क्लासमा, तपाईँलाई टिसिएनको पुरा रूप के हो भनेर सोधेको थिएँ। पहिला परीक्षामा पनि सोधिसकेको छु यो। यसको नाम रहेको छ टिम्बर कर्पोरेसन अफ नेपाल है। टिपोट गर्नुहोस्, टिपोट गर्दै जानु होला है। पढ्ने इच्छुक साथीहरूले मात्रै टिपोट गर्नुहोस्, अल्छी गर्ने त्यो देखासेखी गर्नेको काम छैन है। तपाईँले चाहिँ जो पढ्न इच्छुक हुनुहुन्छ, साँच्चीकै दुःख पाउनु भएको छ, तपाईँले मात्रै फोकस गरेर पढ्दा पनि हुन्छ है।
ल हेर्नुहोस् त, टिम्बर कर्पोरेसन अफ नेपाल भनेको यो टिसिएन हो है। यो टिसिएन पहिला यो अहिले नेपाल वन निगम लिमिटेड हुँदै गर्दाखेरि यो पहिला चाहिँ टिसिएनको नाम थियो, यसको टिसिएनबाटै नाम परिवर्तन गरेर यसलाई चाहिँ मर्ज गरेर अहिले चाहिँ नेपाल वन निगम लिमिटेड बनाएको हो। अनि यो तपाईँलाई थाहा नै छ, यो टिसिएन भनेको 2017 सालमा स्थापना गरिएको है। 17 साल कति महिना कति गते ल भन्नुहोस् त है, कति महिना कति गते यो टिसिएनको स्थापना गरेको? मैले तपाईँहरूलाई क्लासमा पनि पढाएको छु धेरै जसोलाई है। कार्तिक महिना थियो नि है, कार्तिकको कति गते थियो त? 25 गते होइन। ल 2017 कार्तिक 25 गते थियो टिसिएन। तर यो टिसिएन हुनुभन्दा अगाडि पनि के थियो त भन्दाखेरि चाहिँ यो एउटा परियोजनाको रूपमा चाहिँ यो काम गर्दै आएको थियो कि, त्यही भएर इतिहास यसरी खोलिँदै जान्छ है। यो अहिले चाहिँ नेपाल वन निगम लिमिटेड रहेछ, पहिला त्यो चाहिँ टिसिएन रहेछ। टिसिएनभन्दा अगाडि पनि यो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एउटा परियोजनाको रूपमा काम गर्दो रहेछ यो है। यो एउटा चाहिँ के रहेछ त समिल, यो चाहिँ के हो त एउटा चाहिँ समिल परियोजना। यो 2017 सालमा स्थापना हुनुभन्दा अगाडि पनि यो टिसिएन चाहिँ परियोजना समिलको रूपमा चाहिँ कहाँ त हेटौडामा है, मकवानपुर जिल्लाको हेटौडाबाट सुरु भएको यो चाहिँ हेटौडामा यसले काम गर्दै गर्थ्यो। यसले के गर्ने त, यसको काम भनेको चाहिँ यो चाहिँ सस्तो दर रेटमा चाहिँ यसले चाहिँ के गर्ने त स्थानीयलाई चाहिँ काठ दाउराहरू चाहिँ उपलब्ध गराउने यो। भनेपछि हेर्नुहोस् त यो 2017 यो परियोजना कति त 2011 सालबाट यसले काम गर्न थालेको रहेछ। 2011 सालमा यो टिसिएनको स्थापना कहाँबाट सुरुवात भयो भने त्यो हेटौडाबाटै हो, मकवानपुर जिल्ला हेटौडाबाट चाहिँ सुरुवात भएको है। समिल परियोजनाको रूपमा चाहिँ यसले 2011 सालबाटै काम गर्न थालेको, तर 2017 चाहिँ कार्तिक 25मा गएर यसलाई चाहिँ टिसिएनको नाम राखे। त्यसपछि केही वर्ष काम गरे, त्यसमा पनि विभिन्न कालखण्ड छन्, त्यो धेरै आवश्यक छैन, नचाहिने कुराहरू किन भन्नु है। अब यो टिसिएनको हेर्ने हो भने चाहिँ अहिलेको यो नेपाल वन निगम लिमिटेडको लगभग लगभग पुँजी कति छ है, पुँजी भनेको टोटल यसको भ्यालुएसन कति लगानी कति छ त भन्दाखेरि यसको करिब 50 करोड छ है, 50 करोड रहेको छ। यसको पुँजी कति रहेको छ त 50 करोड रहेको छ भनेर बुझ्ने। अब यो 50 करोड रहँदै गर्दाखेरि चाहिँ यो हामीलाई चाहिँ माथि क्वेसन के सोधेको थियो त, कहिले चाहिँ यो नेपाल वन निगम लिमिटेडको स्थापना भएको भनेको थियो। अब यो नेपाल वन निगम लिमिटेड हुनुभन्दा अगाडि चाहिँ के थियो त भन्दा चाहिँ एउटा टिसिएन भन्ने, यो टिसिएन संस्था टिम्बर कर्पोरेसन अफ नेपाल जुन तपाईँलाई भने त्यही एउटा अर्को भनेको पहिला पहिला हामी सुन्थ्यौँ नि है, वन पैदावार विकास समिति भन्ने तपाईँले सुन्नुभयो होला है, वन पैदावार विकास समिति हो। यो दुईटालाई मिलाएर चाहिँ यो दुईटालाई गाभेर चाहिँ के गरेको त अहिले चाहिँ यो नेपाल वन निगम लिमिटेडको स्थापना गरेको, नेपाल वन निगमको निगम लिमिटेड हो है, यो बुझ्नु होला। नेपाल वन निगम लिमिटेडको स्थापना गरेको कति सालमा आएर गरे त भन्दाखेरि चाहिँ यो 2076मा आएर, 2076 है, 2076 जेठको है, जेठ महिना थियो, जेठको 23 गते चाहिँ के गर्यो त यसको नाम यी दुइटालाई चाहिँ पहिला यो टिसिएन र वन पैदावार विकास समिति भन्ने थिए, यिनीहरूलाई चाहिँ यो धेरै फरक फरक राख्नुभन्दा यिनीहरूलाई चाहिँ एकैचोटि गाभेर चाहिँ किन नेपाल वन निगम लिमिटेड बनाइदिउँ न भन्ने तरिकाले 2076 जेठको 23 गते चाहिँ के गर्यो त नेपाल वन निगम लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको करिब 50 करोडको चाहिँ लगानी अथवा चाहिँ पुँजी रहेको चाहिँ यो यसमा चाहिँ रहेको छ। अब यो अहिले जुन यो रहेको छ अहिलेको अवस्थामा के छ भने यो नेपाल वन निगम लिमिटेड हो है। अनि यो नेपाल वन निगम लिमिटेड हुँदै गर्दाखेरि सर फेरि कतिवटा जिल्लामा छ भन्ने तपाईँलाई लाग्न सक्छ। यो हुनुपर्ने सबै जिल्लामा हो, तर जम्मा अहिले कति छ त 34वटा जिल्लामा मात्रै छ, किनभने सबै ठाउँमा चाहिँ काठ दाउरा त सस्तो मूल्यमा पाउनु पऱ्यो नि स्थानीयले होइन। 34 हुनुपर्ने सबै जिल्लामा हो, तर चाहिँ जम्मा 34वटा जिल्लामा छ। 34वटा जिल्लाको चाहिँ अब यहाँ नाम लेखेर भ्याइँदैन है, तपाईँले यहाँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ 34वटा जिल्लामा रहेछ। र 34वटा जिल्लामा मध्ये पनि के रहेछ त भन्दाखेरि चाहिँ अब कोशीको यहाँ कुरा गर्ने भएको भने चाहिँ कोशीमा चाहिँ कतिवटा रहेछ भन्ने बुझ्नु पऱ्यो है। कोशीमा चाहिँ जम्मा कतिवटा छ भने एउटा सूत्र ख्याल गर्नु होला। यो सूत्र के हो त भन्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो गर्लफ्रेन्ड बुढाबुढी होइन, हस्बेन्ड वाइफ अथवा चाहिँ तपाईँहरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड के के हुनुहुन्छ तपाईँहरूले होइन, तपाईँले चाहिँ एकअर्कालाई प्रेम गर्नुहुन्छ नि, प्रेम गर्नुहुन्छ, कुरा सुन्नुहुन्छ होइन, अब मायाको सिजन छ। अब के बुझ्ने त भन्दाखेरि चाहिँ अब तपाईँले एउटा सूत्र ख्याल गर्ने है नबिर्सिनको लागि, अब यो अन्यथा नलिनु होला, फेरि तपाईँले सर यस्तो उस्तो भनेर तपाईँले नभन्नु होला, त्यो जस्ट एउटा रमाइलो पाटो पनि हो। अब के लेख्ने त भन्दा चाहिँ उनको कुरा सुन्दै है, उनको कुरा सुन्दै यो सूत्र बिर्सिँदैन। सूत्र जब दिमागमा चाहिँ अलि उटपट्याङ सूत्रहरू दिमागमा आउँछन् त्यो कहिले बिर्सिँदैनन् कि। नर्मल कुराहरू त हेर्नुहोस् त, हामीले दुई दिन अगाडि के काम गरेको थियौँ मैले बिर्सिसकेँ, तपाईँले पनि बिर्सिसक्नुभयो होला, किनभने त्यो नर्मल काम हो, दिन पर डेली त्यही काम गर्छौँ नि, त्यो डेली गरेको कामहरू त कहिले त्यो लङ लास्टिङ रहँदैन। तर अलिकति उटपट्याङ कामहरू गर्नुहोस् त त्यो जिन्दगीभरि याद छ नि। कुनै यस्तै मेमोरिजहरू हेर्नुहोस् त, कहिले हामी बिर्सिँदैनौँ। हो परीक्षालाई पनि अलिकति आफूले निमोनिक्सहरू बनाउँदै गर्दा पढ्दै गर्दाखेरि, किनभने पढ्नु त सबैले पढ्छ, तर स्मार्ट तरिकाले जसले पढ्छ उही उछिन्ने हो कि। मेहनत त गधाले पनि गर्छ नि, तर गधाले गरेको मेहनत कसैले कदर गर्छ गर्दैन नि, सेम त्यही हो है। त्यही भएर अलिकति स्मार्ट स्टडी गर्ने। तपाईँले चाहिँ कति घन्टा पढ्नुहुन्छ भन्ने कुराहरू कसैले मतलब गर्दैन, तर कसरी पढ्नुहुन्छ भन्ने कुराहरू सबैले म्याटर गर्छ कि। हो त्यो क्लास त्यो चाहिँ हामीसँग पाउनुहुन्छ, कसरी पढाउने कसरी पढ्ने भन्ने कुराहरू हो। यो चाहिँ हेर्नुहोस् त, सूत्र ख्याल गर्ने। उनको कुरा सुन्दै केमा त झ्यापमा, अब मायामा डुबेको छु नि त म त झ्याप छु सम्झिनुहोस् है। झ्यापमा जब मायामा प्रेममा परिन्छ तब सबै अन्धो हुन्छ भन्छ नि। लभ is blind भनेको तपाईँले त थाहा पाउनु भएको छ, मभन्दा धेरै तपाईँहरू अनुभव छ है। उनको कुरा सुन्दै झ्यापमा के भयो त, इलाका प्रहरी मोरङ पुगे। ल ख्याल गर्नु पर्यो, अब यो सूत्र ख्याल गर्नु पर्यो, सामान्य छ। हेर्नुहोस् त, यो नेपाल वन निगम लिमिटेड कोशी प्रदेशको कतिवटा जिल्लामा छ भन्यो भने उनको कुरा सुन्दै झ्यापमा इलाका प्रहरी मोरङ पुगे भन्नु खोजेको चाहिँ त्यही भएर चाहिँ माया प्रेम, माया अन्धो हुन्छ, प्रेम अन्धो हुन्छ, मायामा डुब्नु हुन्न भन्ने छ नि, हो त्यही बुझ्ने। अब हेर्नुहोस् त, पुग्नुपर्ने एक ठाउँ थियो तर इलाका प्रहरीमा पुगेछु है, अब मै पुगेँ भनेर पुग्दा पनि हुन्छ। ल अब यसको हामीले पहिलो पहिलो अक्षर ख्याल गर्ने, यो ऊ भन्ने शब्दै सबैको है, अब कुराको अर्थ कुनै लाग्दैन। यो सु, अनि त्यसपछि झ्याप, अनि इ, अनि त्यसपछि मोरङ। अब हेर्नुहोस् त आइहाल्यो, तपाईँहरूलाई अब सबैले थाहा पाइसक्नुभयो। अब यो ऊ भने चाहिँ के हो त भन्यो भने उदयपुर, उदयपुर है, ऊबाट उदयपुर आयो। अब कुरा त नर्मली भइहाल्यो, उनको कुरा सुन्दै माया मिठो कुरा थियो होला, अब होइन एकदमै मिठो मिठो कुराहरू गर्दै थिए होला नि। अब कुरा गर्दै चाहिँ झ्यापको तालमा चाहिँ कहाँ त इलाका प्रहरी मोरङ पुगिएछ है। उनको कुरा सुन्दै सुबाट भनेको सुनसरी है, सुनसरी। झ्याप भनेको चाहिँ झापा, झापाली सम्झिनुहोस् अब है, झापा। इलाका यी भनेको चाहिँ इलाम। बच्यो कुन मोरङै छ, तपाईँले मोरङै लेख्नु पर्यो है, मोरङ। ल केही छ त हेर्नुहोस् त, कतिवटा जिल्ला रहेछन्, पाँचवटा रहेछन् होइन, पाँचवटामा रहेछ नेपाल वन निगम लिमिटेड कोशी प्रदेशमा। उदयपुर, सुनसरी, झापा, इलाम र मोरङ। केही रहेछ त अब नयाँ नौलो? उनको कुरा सुन्दै झ्यापमा इलाका प्रहरी मोरङ पुगेछु, सिम्पल कुरा, अब यो बिर्सिँदैन कहिले पनि। ल यति भयो पुग्छ। अब मैले अर्को क्वेसनतर्फ लागेँ। क्वेसन इम्पोर्टेन्ट, क्वेसन हेर्दाखेरि क्वेसन तपाईँलाई सजिलो लाग्छ, तर क्वेसनभित्र लुकेका कुराहरूलाई चाहिँ निकाल्न सक्नु पऱ्यो है, त्यसलाई पढाइ भन्छ। ल क्वेसन नम्बर 10 मा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ। से फोक्सुन्डो रा निकुञ्ज भनेको राष्ट्रिय निकुञ्ज हो है, नझोक्नु होला। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? है से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? क 1325 वर्ग किलोमिटर, ख 1147 वर्ग किलोमिटर, ग 3555 वर्ग किलोमिटर, घ 1710 वर्ग किलोमिटर। सिम्पल छ है, तपाईँहरूले सबैलाई थाहा छ, सबै तपाईँहरूले पढ्नु भएको छ, बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ। अब तपाईँले चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर चाहिँ क्वेसन सोधेको छ। हामीलाई कुनै 12वटा राष्ट्रिय निकुञ्जमध्ये के गरेको छ त, एउटा कुनै राष्ट्रिय निकुञ्जको हामीलाई चाहिँ क्षेत्रफल चाहिँ के गरेको त यहाँ चाहिँ सोधेको छ। जम्मा जम्मी हामीसँग कति छ त, 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्, 12वटा मध्ये एउटाको सोधेको छ। अब यो के ख्याल गर्ने त भन्दाखेरि चाहिँ हेर्नुहोस्, पहिला यसको उत्तर टिक लगाउँ है। ओके, यसैबाट हेरौँ त, से फोक्सुन्डो भनेको छ है, नाम ख्याल गर्नुहोस्, से फोक्सुन्डो है। ल हेर्नुहोस् त, से फोक्सुन्डो नेसनल पार्क है, एनपी नेसनल पार्क। सबैभन्दा ठुलो के हो त भन्यो भने सबैभन्दा से भन्यो भने एकदमै हेर्नुहोस् त आवाजै ठुलो आउँछ नि, से भनिन्छ नि होइन। से फोक्सुन्डो भनेको सबैभन्दा ठुलो निकुञ्ज हो। ठुलो भन्यो भने यहाँ क्षेत्रफल पनि कति रहेछ त, त्यसको क्षेत्रफल पनि 3555 वर्ग किलोमिटर रहेछ भनेर बुझ्ने। नेपालको सबैभन्दा ठुलो निकुञ्ज यो हेर्नुहोस् है, नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छन्, 12वटा मध्ये सबैभन्दा ठुलो निकुञ्ज कुन हो त, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो है।
अब बाँकी रहेको यो तपाईँले चाहिँ यो सरी यो 1147 भनेको चाहिँ के हो भन्यो भने तपाईँले नर्मली यो सगरमाथाको सम्झिने, यो 1710 भनेको लामटाङको सम्झिने, सगरमाथा। ल भइहाल्यो है। अब हेर्नुहोस् त से फोक्सुन्डोको कुरा गरौँ अब त हामीले है। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज के त सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है। अब यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज ठुलो हुँदै गर्दाखेरि चाहिँ के छ त भन्दा चाहिँ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पनि तपाईँले चाहिँ यसको स्थापना कहिले भएको होला त भन्यो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको छलफल गरौँ। अब यसै से भनेको सबैभन्दा ठुलो हुँदै गर्दाखेरि यसको स्थापना पनि 2000 विक्रम सम्वत है 2044 सालमा स्थापना गरी, सरी 2040 सालमा यसलाई स्थापना गरिएको है। 2040 सालमा चाहिँ के गरेको त से फोक्सुन्डोलाई स्थापना गरेको। 2040 सालमा से फोक्सुन्डोलाई स्थापना गर्दै गर्दाखेरि चाहिँ यसको क्षेत्रफल कति रहेछ त 3555 वर्ग किलोमिटर क्षेत्रफल रहेछ। अनि यो चाहिँ अब कुन जिल्लामा छोएको रहेछ त से फोक्सुन्डोले भन्यो भने से फोक्सुन्डोले छुने भनेको जिल्ला भनेको चाहिँ के सम्झिने त मुगु र डोल्पा जिल्ला है, अथवा यसलाई चाहिँ के भन्नुभयो मुडो भन्दा पनि भयो नि होइन, मुडो रहेछ भनेर बुझ्ने है। मुगु र डोल्पा जिल्ला चाहिँ के रहेछ त से फोक्सुन्डोले छुने रहेछ भनेर बुझ्ने। अब यो त भइहाल्यो। अब यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा चाहिँ पारिस्थितिक प्रणाली कतिवटा छ भनेर सोधिन सक्छ कहिलेकाहीँ, जोडिएको क्वेसन भयो त्यसैले चाहिँ एक्सप्लेन गरेको है। 21वटा पारिस्थितिक प्रणाली छन्। अब यो पारिस्थितिक प्रणाली कुल नेपालमा कति छन् भनेर सोध्न सक्छ। कुल अथवा कुल भने चाहिँ टोटल है, चिसो कुल भने होइन टोटल है। यो टोटल भनेको टोटल पारिस्थितिक प्रणाली कति छन्, इकोसिस्टम कति छन् भन्यो भने कति छ त 118वटा छन् है। 118 हुँदै गर्दाखेरि चाहिँ फेरि के हो त भन्दाखेरि चाहिँ 118 मध्ये पनि के छ त 112वटा चाहिँ के छ त फरेस्ट टाइप छ, वनको प्रकार। त्यसरी चाहिँ 4वटा चाहिँ के छ त कल्टिभेटेड ल्यान्ड, खेतीयोग्य जमिन कति भयो 112 र 4 116 भयो। अब 18 पुऱ्याउनु पऱ्यो दुईवटा, कुन छुट्यो त दुईवटा भन्दाखेरि चाहिँ अब हिमालमा हिउँ पर्छ होइन, स्नो बडी, हिमालमा चाहिँ के हुने त चिसोमा चाहिँ हिउँ बर्ने हो होइन, हिउँ थुप्रिने हो। त्यही हिमालको हिउँ पग्लेर फेरि चाहिँ तराईमा के हुने त पानी हुने नि, त्यही भएर वाटर बडी। सजिलो छ। हिमालमा हिउँ थुप्रिनलाई फेरि के हुने त कि त्यो माउन्टेनहरू हुनुपर्ने, ठुला ठुला पहाडहरू चट्टान हुनुपर्ने, रकहरू हुनुपर्ने, कि चाहिँ धेरै हिउँ थुप्रियो भने हिउँ पनि के हुन्छ त जम्दै गयो भने चाहिँ आइस क्युब हुने हो होइन, साह्रो साह्रो हुने हो। सो यसरी बुझ्ने। 118 प्रकारको पारिस्थितिक प्रणाली रहेछन्, त्यसमा पनि के रहेछ त 112 प्रकारको वन रहेछ, 4 प्रकारको खेतीयोग्य जमिन रहेछ, एउटा चाहिँ हिमालमा हिउँ थुप्रिएर रहेछ, त्यही हिउँ पग्लिएर चाहिँ तराईमा पानी भएछ भनेर बुझ्ने। स्नो बडी र वाटर बडी भनेको अब वाटर बडी भने चाहिँ त्यही यो नदी ताल तलैयाहरू यिनीहरू भइहाल्यो है। ल यी सबै जोडेर चाहिँ कति भयो त 118 प्रकारको पारिस्थितिक प्रणालीमध्ये 21वटा चाहिँ के रहेछ त से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले प्रतिनिधित्व गर्दो रहेछ भनेर बुझ्ने। अब यति मात्रै हो त। अनि अर्को पनि छ नि, अब यो तपाईँले चाहिँ 13वटा मध्यवर्ती क्षेत्र भन्छौँ, मध्यवर्ती क्षेत्रलाई चाहिँ बिजेट भन्छ। बिजेट भनेको चाहिँ बफर जोन एरिया भन्छ है। कहिलेकाहीँ बिजेटको पुरा रूप के भन्न सक्छ बफर जोन। बफर जोन भनेको चाहिँ मध्यवर्ती क्षेत्र भन्छ यसलाई चाहिँ, के भन्छ त मध्यवर्ती क्षेत्र। यो कस्तो क्षेत्र हो भन्यो भने यो निकुञ्ज आरक्षण यो संरक्षित क्षेत्र वरिपरि रहेको क्षेत्र, त्यो भित्रको क्षेत्र होइन कि वरिपरि रहेको, जस्तै निकुञ्ज आरक्षण क्षेत्रको बाहिरको क्षेत्र जहाँ चाहिँ स्थानीय जनतालाई चाहिँ बसोबास गर्न अथवा चाहिँ त्यहाँको स्रोत साधनहरू प्रयोग गर्न दिइन्छ त्यस्तो क्षेत्रलाई भन्छ मध्यवर्ती क्षेत्र। किनभने निकुञ्ज आरक्षणभित्रको स्रोत साधन त्यति मात्रामा प्रयोग गर्न मिल्दैन, किनभने त्यहाँको वन्यजन्तुलाई चाहिँ अपर्याप्त हुन्छ। सो त्योभन्दा बाहिरको क्षेत्रलाई चाहिँ के गर्ने त अब स्थानीय आफैले चाहिँ त्यसको संरक्षण गर्छन्, व्यवस्थापन गर्छन् र त्यहाँ बाहिरको चाहिँ स्रोत साधनलाई के हदसम्म प्रयोग गर्न पाउने भएको हुनाले चाहिँ नेपालमा जम्मा जम्मी 13वटा मध्यवर्ती क्षेत्र छन् है। 12वटा राष्ट्रिय निकुञ्ज भइहाल्यो, 12वटा राष्ट्रिय निकुञ्जको वरिपरिको क्षेत्र मध्यवर्ती क्षेत्र भइहाल्यो, प्लस एउटा चाहिँ कोशी टापुको भइहाल्यो है, एउटा चाहिँ कोशी जोड्ने कोशी टापु वन्यजन्तु आरक्षण जोडेर कुल कतिवटा भयो त 13वटा भएका हुन्। अनि यो 13वटा हुँदै गर्दाखेरि पनि यो 13वटा मध्ये सबैभन्दा ठुलो कुन हो भन्यो भने पक्कै पनि सबैभन्दा ठुलो निकुञ्ज कुन हो, त्यसैको वरिपरिको क्षेत्र सबैभन्दा ठुलो मध्यवर्ती क्षेत्र होला। लजिक लगाउनु पऱ्यो नि होइन। सबभन्दा ठुलो चाहिँ राष्ट्रिय निकुञ्ज कुन भने 12वटा राष्ट्रिय निकुञ्जको वरिपरिको क्षेत्र प्लस एउटा कोशी टापु वन्यजन्तु आरक्षण हो। कोशी टापु वन्यजन्तुको अहिले कुरा आउँदैन होइन, किनभने त्यो छुट्टै त्यो वन्यजन्तु आरक्षण हो, अब अरू चाहिँ निकुञ्ज हुन्। सो यो 12वटा राष्ट्रिय निकुञ्जमध्ये सबभन्दा ठुलो चाहिँ के हो त से फोक्सुन्डो हो नि से फोक्सुन्डो सबैभन्दा ठुलो हो भने त्यो से फोक्सुन्डो वरिपरिको रहेको चाहिँ मध्यवर्ती क्षेत्र, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र चाहिँ के हो त? सबैभन्दा ठुलो मध्यवर्ती क्षेत्र हो भनेर बुझ्ने। कति सजिलो छ हेर्नुहोस् त। अब यो मध्यवर्ती क्षेत्र चाहिँ सबैभन्दा ठुलो हो होइन, 13वटा मध्ये चाहिँ के हो त? सबैभन्दा ठुलो भन्ने बुझ्ने। अनि यो ठुलो हो भनेपछि चाहिँ यसको क्षेत्रफल कति छ त भनेर तपाईँलाई लाग्ला है, कति छ त? 1349 के छ त? वर्ग किलोमिटर छ है, किलोमिटर स्क्वायर छ, केएम। ल 1349 वर्ग किलोमिटर रहेछ। झन्डा झन्डै चाहिँ कुनै कुनै निकुञ्जहरूको चाहिँ क्षेत्रफलभन्दा पनि यो ठुलो छ। आधी निकुञ्जहरूको क्षेत्रफलभन्दा त यसको ठुलो त मध्यवर्ती क्षेत्रै छ हेर्नुहोस् त है। सो यो बुझ्न पर्यो है। ल अब यो भइसकेपछि यो यसको कुराहरू टुङ्ग्यौँ। अब यसको के छ बाँकी, यसको एन्सर आयो अब सबैलाई है, यसको एन्सर भइसक्यो। ल ओके, अब अरू पनि थोरै यो निकुञ्जको मैले स्थापनाको कुराहरू गर्दै गर्दाखेरि तपाईँले एउटा कुरा चाहिँ के ख्याल गर्नु होला भने अब यहाँ माथि थोरै एउटा अर्को सूत्र लेखिदिन्छु, सूत्र आधारमा पढ्नुभयो भने धेरै सजिलो हुन्छ। ल हेर्नुहोस् त, अब निकुञ्जको तपाईँले चाहिँ स्थापना मिति कण्ठ गर्नु पऱ्यो भने सूत्र के ख्याल गर्ने, सबै निकुञ्जको क्रमशः स्थापना मितिहरू नर्मल्ली ख्याल गर्नु पऱ्यो भने पनि है, के गर्ने त? चिरा बसला है, चिरा बसला, चिरा भनेको चर्केला भन्न खोजेको, चिरा बसला है सेख, चिरा बसला सेख मसी बासु पर्सा गयो। यो ख्याल गर्नुहोस् है त। यो के हो त सूत्र भन्दाखेरि चिरा बसला सेख मसी बासु पर्सा गयो भनेको चाहिँ यो निकुञ्जहरूको स्थापना मिति कण्ठ गर्ने सूत्र है, निकुञ्जको स्थापना मिति गर्ने सूत्र, स्थापना मिति गर्नु पर्यो नि। अब यो क्रमशः सुरुवातीदेखि अन्तिमसम्म चाहिँ स्थापना मिति कण्ठ गर्नु पर्यो भने त्यो तपाईँले त्यो किताबको रट्नै पर्दैन। अब यहाँ मैले लजिक लगाइदिन्छु हेर्नुहोस् है। चिरा बसला चाहिँ चिरा बसला सेख मसी बासु पर्सा गयो भनेको चाहिँ चीबाट चाहिँ चितवन सम्झिने है, चीबाट चाहिँ चितवन सम्झिने। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको त भन्दाखेरि त तपाईँलाई सबैलाई थाहा छ 2030 सालमा है, 2030 सम्झिने। मैले 30 लेख्छु, सबै 2000मै पालामा भएको हुन्, त्यो बुझ्नु होला है त। चितवन भनेको ची भनेको चाहिँ क्रमशः यिनीहरूको चाहिँ के हो त? चिरा बसला सेख मसी बासु पर्सा गयो भनेको चाहिँ चितवन 2030 सालमा सम्झिनु है, 30 लेखिदिन्छु, 30 भने चितवन भनेर रा भनेर बुझ्नु होला। रा रा यी चारवटा चाहिँ रा बसला भनेको चाहिँ राबाट चाहिँ रा रा भनेको चाहिँ 32 सालमा सम्झिनुहोस्। यो ब भनेको चाहिँ राबाट रा रा बबाट बर्दिया भइहाल्यो, 32 सम्झिनुहोस्। त्यसपछि सबाट चाहिँ सगरमाथा भनेको चाहिँ 32 सम्झिनुहोस्। लाबाट लामटाङ भनेको पनि 32 सम्झिनुहोस्। ठिक छ, हेर्नुहोस् त। ची पहिलो भनेको चाहिँ कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा चाहिँ पहिला स्थापना गरेको राष्ट्रिय निकुञ्ज कुन हो भने चितवन राष्ट्रिय निकुञ्ज। त्यति मात्रै कहाँ हो र चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पर्यटन बढी घुमफिर गरेको सङ्ख्याको हिसाबले चाहिँ कुन हो भने पनि यही चितवन राष्ट्रिय निकुञ्ज नै हो। सबैभन्दा बढी पर्यटन आउने निकुञ्ज कुन हो भने यही नै हो है। अथवा भारतीय पर्यटनहरू सबभन्दा बढी घुमफिर गर्न आउने कहाँ हो भन्यो भने यही चितवन राष्ट्रिय निकुञ्जमा, यो पनि बुझ्दा हुन्छ। ल यो भइहाल्यो है चितवन। अब रा बसला भनेको चाहिँ चारवटा निकुञ्ज 2032 सालमा स्थापना गरेको रहेछन् भनेर सम्झिने। 30देखि 2 वर्ष अगाडि जम्प गऱ्यौँ हामीले, 2032मा पुग्यौँ जहाँ चारवटा जम्मा निकुञ्ज गरेको रहेछन् भनेर बुझ्ने। अनि कतै कतै बर्दियाको फेरि 2045 पहिला त्यो साई कर्णाली भन्ने त्यो परिवर्तन गरेको छ सर, 45 भनेर नभन्नु होला, किनभने डिएनपिडब्लुसी हेर्नु होला। प्लस के हो त भन्दाखेरि चाहिँ हामी सन्तान जन्मिएको चाहिँ एक साल हुन्छ, अनि सन्तानको हामीले चाहिँ 8 क्लासमा गएर नाम परिवर्तन गऱ्यौँ भने 8 क्लासमा गएर हामीले बच्चा जन्मिएको भन्न मिल्छ त? मिल्दैन नि। हो त्यो त नाम मात्र परिवर्तन गरेको, त्यो बुझ्नु होला है। यो 32 मान्नु होला। अब हेर्नुहोस् त चिरा बसला भइसक्यो। अब सेख भनेको चाहिँ से भनेको चाहिँ के हो त? से फोक्सुन्डो सम्झिनु पर्यो। अघि हामीले भर्खरै कुरा गऱ्यौँ से फोक्सुन्डोको चाहिँ कति रहेछ त? अब यो से भनेको चाहिँ सेख भनेको दुइटै कुरा गर्नुहोस् है। से भनेको से फोक्सुन्डो, ख भनेको खप्तड खरानी। यो चाहिँ 40 र 42 सम्झिने है। से फोक्सुन्डो 2040 सालमा, खप्तड 2042 सालमा। त्यसपछि गएर मसी भन्ने शब्द छ ए, यो म भनेको चाहिँ मकालु वरुण, म भनेको चाहिँ मकालु, तपाईँले बुझिहाल्नुहुन्छ। म भनेको मकालु है, मकालु भनेको 2049 सम्झिने, 49 है। कतै कतै 48 देखिन्छ, 2049 मान्नु होला है, 49 हो। म सी भनेको चाहिँ के हो त? शिवपुरी नागार्जुन है। मबाट मकालु वरुण, सीबाट शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन कति हो त? 2059 सालमा है, ल 58मा है, 58मा। ल अब हेर्नुहोस् त, अब बासु भनेको चाहिँ के हो त? बाबाट चाहिँ के हो त? बाँके, बाँके भनेको चाहिँ 2067 सालमा, ल अब बाँसु भइहाल्यो। सु अब हेर्नुहोस् त, सु भनेको बाँसु भनेको सुबाट चाहिँ शुक्ल फाटा है, यो शुक्ल फाटा, शुक्ल फाटा चाहिँ कति हो त 73मा जाने, 2073 सालमा। अनि पर्सा भनेको अन्तिम हो, कान्छो सबैभन्दा 2074 सालमा पर्सा गयो। अब हेर्नुहोस् त यहाँबाट क्रमशः आयो नि तपाईँहरूको सबै डेट। चिरा बसला सेखा मसी बासु पर्सा गयो भनेको चाहिँ चिबाट चाहिँ चितवन 2030 सालमा, रारा बस यो रा बसला भनेको चाहिँ रारा बर्दिया सगरमाथा र लामटाङ 2032 सालमा, से भनेको चाहिँ से फोक्सुन्डो 2040 सालमा, ख भनेको खप्तड 2042 सालमा, मसी भनेको मबाट मकालु वरुण 2000 मबाट भनेको मकालु वरुण 2059 सरी 49 सालमा, सीबाट सी भनेको चाहिँ शिवपुरी नागार्जुन 2058 सालमा, त्यसपछि गएर यो बा भनेको चाहिँ बाँके हो है, बाँके चाहिँ 2067 सालमा, सु भनेको शुक्लफाटा 2073 सालमा र प भनेको पर्सा चाहिँ 2074 सालमा, कान्छो सबैभन्दा त्यही नै हो। ल यो भइहाल्यो है। अब यति भयो, यसको यो निकुञ्जको कुराहरू सबै जोडिहाल्छ। अब यसैसँग हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अर्को के चाहिँ छ त भन्दाखेरि चाहिँ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा भित्र चाहिँ के छ त एउटा चाहिँ से फोक्सुन्डो ताल पनि रहेको छ है। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र के छ त है, यसको ख्याल गर्नु होला, मैले यसै से फोक्सुन्डोकै कुरा गर्दैछु है। से फोक्सुन्डो चाहिँ से फोक्सुन्डोभित्र के छ त से फोक्सुन्डो ताल छ होइन, ताल। अब यो ताल पनि कहिलेकाहीँ सोध्न सक्छ है, से फोक्सुन्डो तालको बारेमा सोधिहाल्यो भने कहिलेकाहीँ यो जानिहाल्नु पऱ्यो भने नि के चाहिँ सम्झिने त भन्दाखेरि चाहिँ यो से फोक्सुन्डो तालको बारेमा कहिलेकाहीँ कुरा गरिहाल्यो भने पनि तपाईँले यसलाई लजिक लगाउने है। यसलाई त के लगाउने भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो ताल भनेको चाहिँ यो ताल कस्तो आकारको रहेछ भन्यो भने हेर्नुहोस् त, यो SHEY छ नि, यो वाइ यसो हेर्दाखेरि चाहिँ के छ त वाइ आकारको ताल भयो नि, SHEY। यसको अन्तिम अक्षर हेर्नुहोस् त, पहिलो यो से फोक्सुन्डोको नाम लिने SHEY से हुन्छ नि, से फोक्सुन्डोको चाहिँ वाइ चाहिँ के छ त यो वाइ आकारको ताल, वाइ आकारको ताल रहेछ भनेर बुझ्ने। अनि यो यसो हेर्दाखेरि चाहिँ गुलेली आकारको पनि छ नि होइन, यसो गुलेली मट्याङ्ग्रा हान्ने गुलेली जस्तो छ, सो गुलेली आकारको भन्दा पनि हुन्छ है। ताल कस्तो आकारको रहेछ त से फोक्सुन्डोको ताल, यो चाहिँ गुलेली आकारको अथवा चाहिँ वाइ आकारको ताल रहेछ भनेर बुझ्ने। अब यो वाइ आकारको ताल मात्र नभएर चाहिँ यो के हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो के बुझ्नु पर्छ त भन्दाखेरि चाहिँ यो अब यसलाई चाहिँ तपाईँले यस्तो हेर्नुहोस् त, यसको चाहिँ अब यो SHEY छ नि, यो SHEY यसलाई के पनि बनाउन सकियो त भन्दाखेरि चाहिँ यो वाइ यसो हेर्दाखेरि चाहिँ यो अब मानौँ यो ताल चाहिँ कति गहिराइ रहेछ त है, सबभन्दा ठुलो यो गहिरो ताल यही नै हो नि है, ठुलो ताल रारा हो भने गहिरो ताल यो से फोक्सुन्डो ताल हो। कति गहिरा रहेछ त भन्दाखेरि चाहिँ यो हेर्दाखेरि वाइ जस्तो देखिने, तर यसो नम्बरमा हेर्दाखेरि यो 4 जस्तो देखिन्छ नि, 4 राख्नु पऱ्यो है। अनि यो यसको अगाडिको अक्षर हेर्नुहोस् त, ई ABCDE कतिमा पर्छ, पाँचौँ अङ्क हो नि। यसरी चाहिँ तपाईँले ABCDE हेर्नुहोस् त, CDE हेर्नुहोस् त, यो ई लेख्नुहोस् त। अब यो कति भयो, यो एकौँ हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो पाँचौँ हो। यो 5लाई पछाडि ल्याउनुहोस्, पछाडि राखिदिनुहोस्, अनि अगाडि 1 थपिदिनुहोस्। कति भयो यो 145 मिटर है। 145 मिटर चाहिँ के रहेछ त यसको चाहिँ गहिराइ रहेछ भनेर सम्झिने है, 145 मिटर गहिराइ। ल यो आयो है, 145 मिटर गहिराइ भयो। यो तपाईँले अथवा यसलाई चाहिँ तपाईँले चाहिँ फिटमा कन्भर्ट गर्नुभयो भने कति होला त, यो 446 हाराहारी .9 FT fit हुने हो, यो भइहाल्छ है। ल 145 मिटर यो लजिक लागिहाल्यो। अब यसलाई चाहिँ अर्को के पनि गर्न सकियो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् त, अघि हामीले चाहिँ के भनेको थियो, से फोक्सुन्डो तालको कुरा गर्दैछु। से फोक्सुन्डो कुरा गर्दै गर्दाखेरि हेर्नुहोस् त, यो यसको यो सु र यो डु हेर्नुहोस् त, यो सुडो यसैबाट एउटा झरना बग्छ के है। यो झरना के हो त भन्दा चाहिँ यो सुडोबाट चाहिँ सुलीगढ झरना है, सुलीगढ झरना है। यो से फोक्सुन्डो तालबाट चाहिँ के छ त कुन झरना बग्छ भने सुलीगढ झरना। यो सुडो शब्दबाट से फोक्सुन्डोको सु र डु जोड्यो भने सुलीगढ झरना बग्दो रहेछ भनेर बुझ्ने है, सुलीगढ झरना। अनि यो से फोक्सुन्डो ताल हेर्नुहोस् त, ए अथवा चाहिँ यसैलाई हेर्नुहोस् त, यो सुलीगढ झरना, सुलीगढ छ नि, सुलीगढ भनेको चाहिँ के हो त मर्नु अथवा सुलीमा चढाउनु हो नि है। सुलीमा सुलीगढ झरना कहाँबाट बग्छ भन्यो भने यो सेफोक्सुन्डो तालबाट है, तालबाट। अनि यो सुलीमा चढाउनु हो नि, यो सुलीगढ भनेको चाहिँ सुलीमा चढाउनु है, केही कुराहरू मर्नु अथवा चढाउनुलाई सुलीगढ, सुलीमा चढाउनु भन्यो, त्यो सुलीगढ रहेछ भनेर बुझ्ने। त्यसैले त यसलाई के भनेको त निर्जीव ताल पनि भनेको है, निर्जीव। सुलीमा चढाउनु भनेको केही पनि नबाँच्नु हो नि, निर्जीव ताल है। कसलाई भनेको रहेछ त? यो सेफोक्सुन्डो ताललाई चाहिँ के नामले पनि चिनिँदो रहेछ त? सुलीगढ भनेको चाहिँ हेर्नुहोस् त, सुलीबाट र यो चाहिँ यहाँ के कुरा कहाँ आएको थियो? सेफोक्सुन्डो भनेको चाहिँ सु र डो जोडेका थियौँ है, सु र डोबाट चाहिँ सुलीगढ झरना बग्दो रहेछ। सुलीगढ भनेको चाहिँ यो चाहिँ सुलीमा चढाउनु पर्ने रहेछ अथवा चाहिँ नबाँच्ने रहेछ, मान्छे मर्ने रहेछ भन्ने बुझ्ने। त्यसैले चाहिँ यहाँ केही पनि पाउँदैन रहेछ, एकदमै चिसो ठाउँमा रहेछ। त्यसलाई चाहिँ हामीले सुलीमा चढाउनु भनेको चाहिँ निर्जीव हुनु हो, अथवा चाहिँ सुलीमा चढ्नु भनेको चाहिँ निर्जीव मान्छे मर्नु हो नि, केही पनि नरहनु, मान्छे जीव जीवाणु नहुनु त्यहाँ चाहिँ, अथवा त्यहाँ चाहिँ त्यो तालमा चाहिँ जीव जीवाणु नपाउनु, माछाहरू अथवा अन्य नपाउनु। त्यही भएर चाहिँ यसलाई चाहिँ निर्जीव तालको नामले पनि चिन्ने गर्दछौँ है। यो बुझ्यो भने पुगिहाल्छ। ल यो भइहाल्यो है। अब अर्कोमा जाउँ, अर्को क्वेसन नम्बर 22मा जाउँ। 22 नम्बर, सरी 12 नम्बर, 12 नम्बरको क्वेसन यस प्रकार रहेको छ। पारिस्थितिक प्रणाली अथवा चाहिँ इकोसिस्टमको खोजी कसले गरेका थिए भन्ने छ है। पारिस्थितिक प्रणाली अथवा इकोसिस्टमको खोजी कसले गरेका थिए भनेको छ। A AG Tansley, B Eugene Odum, अथवा चाहिँ क एजी ट्यान्सली, ख युजिन ओडियम, ग अर्नेस्ट ह्याकल, घ थियोफ्रास्टस है। थियोफ्रास्टस। ल हेर्नुहोस् त, यो क्वेसनले के भनेको छ त? अघि भर्खरै मैले पारिस्थितिक प्रणालीको कुरा गरेँ। पारिस्थितिक प्रणाली भनेको त्यो इकोसिस्टम हो। नेपालमा चाहिँ कति छ त? 118 प्रकारको पारिस्थितिक प्रणाली छ। त्यो मध्ये पनि चाहिँ के छ त? 112 चाहिँ वन हैन, 4वटा चाहिँ कल्टिभेटेड अथवा कल्टिभेटेड ल्यान्ड भनेको सिबी खेतीयोग्य गर्ने जमिन भनेर बुझ्नु होला। एउटा चाहिँ हिमालमा हिउँ थुप्रियो, त्यसलाई चाहिँ स्नो बडी अथवा स्नो अथवा चाहिँ रक भन्दा हुन्छ है, हिमालमा हिउँ थुप्रिने हो अथवा चाहिँ चट्टानमा। अर्को एक भनेको चाहिँ वाटर बडी, वाटर बडी त्यही हिमालको हिउँ पानी भएर बगेर आउने हो नि त, त्यही नदी नालाहरू बन्ने एउटा वाटर बडी। यो सबै जोडेर 118 भयो। यसैमा कुरा गर्दै गर्दाखेरि हेर्नुहोस् त, पारिस्थितिक प्रणाली इकोसिस्टमको खोजी कसले गरेका थिए भनेको छ। खोजी कसले गरे, सुरुमा खोजकर्ता को हुन् भन्न खोजेको है। खोज्नु अलग कुरा हो, पछि त्यसको पिता हुनु अलग कुरा हो, फादर हुनु अलग कुरा हो, ती सबै कुरा फरक फरक कुरा हुन्, सबैले प्रत्येक शब्दले फरक दिन्छ अर्थ है। अब हेर्नुहोस् त, यसलाई के सम्झिने भन्दाखेरि चाहिँ यो इकोसिस्टम हेर्नुहोस् त, यो इकोसिस्टमलाई खासमा हामीले चाहिँ वर्गीकरण गर्ने हो भने दुई प्रकारको हुनसक्छ, दुई हुन्छ है। यो इकोसिस्टम भनेको चाहिँ दुई प्रकारको हुन्छ। त्यो दुई प्रकारको के हो भन्यो भने चाहिँ एउटा एक्विटिक पानीमा पाउने एक्विटिक, अर्को चाहिँ टेरेस्ट्रियल है। यो एक्विटिक भनेको चाहिँ पानीमा, पानीवाला, पानी भन्दा बित्तिकै अब नदी नाला सबै सम्झिनु होला, त्यो जीव जीवाणुहरू पानीमा बाँचेका हुन्छ तिनीहरू पानीवाला भइहाल्यो, जमिनमा पाउने। यो अर्को टेरेस्ट्रियल भनेको चाहिँ जमिन हो है। जमिनमा चाहिँ घाँसे मैदानदेखि लिएर यो चट्टान माटो साटो सबै एउटै भित्र परिहाल्यो। ल यो भइहाल्यो है। अब हेर्नुहोस् त, यो इकोसिस्टम शब्द इकोसिस्टम कसले पत्ता लागेको भन्नाले यसको हेर्नुहोस् त, यसको पहिलो अक्षर हेर्नुहोस् त, ए निकाल्ने, एक्वेटिकको ए निकाल्ने, टेरेस्ट्रियलको टी निकाल्ने, यो दुइटैबाट निकाल्यो भने के आयो? ए र टी आयो नि होइन, एटी आयो, ठिक छ। एक्वेटिकको एक र टेरेस्ट्रियलको टी निकाल्यो भने के हुन्छ? एटी शब्द आयो। सो एटी नै के हो त माथि गएर चाहिँ यो चाहिँ के सम्झिने त है, यो एजी, ए को ए, टीको टी, टेन्सली। सो के भयो त यसको एजी ट्यान्सली भनेर बुझ्ने है। कसले पत्ता लगाएको रहेछ नि त? अब हेरौँ त, यो एटी आयो, एटी भनेको चाहिँ के हो त? एजी ट्यान्सली रहेछ भनेर बुझ्ने। एबाट चाहिँ ए, जीबाट टीबाट ट्यान्सली। सो पारिस्थितिक प्रणालीका चाहिँ खोजी कसले गरेका थिए रहेछ त? एजी ट्यान्सली गरेका रहेछन् है। यो टिक लगाउने। यसको एन्सर के रहेछ त? अब सिधै एजी ट्यान्सली रहेछ भनेर यसरी चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि। अब यसको चाहिँ यिनको पिता भनेर कसलाई चिनिन्छ, फादर भनेर को भन्यो भने यो युजिन ओडियम चाहिँ यिनीहरूको फादर हो है, यसको फादर हो, फादर हो। पछि गएर चाहिँ इभोल्युसन यसको चाहिँ यो फरक कुरा पत्ता लगाएको भने अर्नेस्ट ह्याकल है। अब हेर्नुहोस् त, अब यो थियोफ्रास्टस के हुन् भने यो चाहिँ बोटनीको पिता है, बिओटिएन। बोटनी भनेको चाहिँ के त भन्दा बोट बिरुवाहरू सम्बन्धी अध्ययन गर्नेलाई बोटनी भन्छ, त्यसको अध्ययन है। ल अब हेरौँ त, यसको कुरा भइहाल्यो है। ल अब यति नै यसको, ल अर्को जाउँ है। यो ख्याल गर्ने, अब यो एटी कसले पत्ता लगाएर रहेछ नि त? अर्नेस्ट ह्याकलले। ल क्वेसन नम्बर 13मा जाउँ। 13 नम्बरको प्रश्न धेरै इम्पोर्टेन्ट रहेको छ। कोशी प्रदेशमा वन निर्देशनालयमा तर्फ कतिजना वन रक्षकको दरबन्दी रहेको छ है। क्वेसनले के भनेको छ त? कोशी प्रदेशको चाहिँ कोशी प्रदेशमा वन निर्देशनालयतर्फ है। प्रत्येक प्रदेशमा चाहिँ एउटा प्रदेश वन निर्देशनालय हुन्छ, हामी सबैलाई थाहा छ है। कति छ? 7वटा प्रदेशमा चाहिँ जम्मा कति छन् त? एक एक गरेर चाहिँ 7वटा प्रदेश वन निर्देशनालय छन्। प्रदेश वन निर्देशनालयको प्रमुखलाई हामी के भन्छौँ त? प्रदेश वन निर्देशक भन्ने गर्छौँ, हामीले पढेका छौँ है। यो हुँदै गर्दाखेरि चाहिँ कोशी प्रदेशमा चाहिँ प्रदेश वन निर्देशनालयतर्फ कतिजना वन रक्षकको दरबन्दी रहेको छ भनेको छ। वन रक्षकको दरबन्दी खुलाएको सोधेको छ है। अब क 2वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। कमेन्ट गर्दै जानु होला तपाईँहरूले, सबैले कमेन्ट गर्दै जानु होला साथीहरू है। ल कमेन्ट गर्दै जानु होला। अब हेरौँ त, हेर्नुहोस् है। अब यसको चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ पहिला चाहिँ के ख्याल गर्नु पऱ्यो भने तराईमा कुरा गरौँ है। पहिला वन रक्षक है, वन रक्षकभन्दा अलिकति माथि गयो भने चाहिँ अब खासै तराईमा चाहिँ यो फरेस्टरको भ्याकेन्सी हुँदैन है। पहाडमा चाहिँ पहिला पहिला अब फरेस्टर हुन्थ्यो, अहिले चाहिँ खासै फरेस्ट्रीको भ्याकेन्सी खुलाउँदैन। सो रेन्जर है, रेन्जरभन्दा अलिक ठुलो भनेको चाहिँ सहायक वन अधिकृत अथवा वन अधिकृत भनौँ। अहिले पहिला सहायक भन्थ्यौँ, अहिले सहायक शब्द हटाइसकेको छ, त्यसलाई वन अधिकृत भन्न मिल्छ। तर बुझ्नलाई चाहिँ सहायक लेख्दा पनि भयो, मैले सहायक लेख्दै बुझाउनको लागि है। सहायक वन अधिकृत, यो 7औँ र 8औँ तहको हुन्छ है त, 7औँ र 8औँ तहको हुन्छ। त्यसपछि अन्तिममा त्यसपछि गएर के भयो त, यो वन अधिकृत अथवा डिएफओ भन्छ नि, डिभिजनल वन अधिकृत भनेको डिएफओ है। तपाईँ सबैलाई थाहा छ डिभिजनल वन अधिकृत भनेको डिएफओ अथवा चाहिँ यो डिभिजनको प्रमुख हाकिमलाई चाहिँ हामी डिभिजनल वन अधिकृत भन्ने हो। यो कति तहको हुन्छ त? 9 र 10औँको है, 9th र 10th, 9 र 10औँ तहको चाहिँ यो डिभिजन वन अधिकृत हुने हो है। अब यो बुझ्ने। अब यहाँ चाहिँ क्वेसन के छ त भन्दा चाहिँ अब वन रक्षकको दरबन्दी चाहिँ प्रदेश वन निर्देशनालयतर्फ कति छ भनेर सोधेको छ यहाँ चाहिँ है। ल अब यसलाई पनि एउटा लजिक लगाउनु पऱ्यो, अब सबै पढ्नु पऱ्यो, एउटा मात्र पढेर पुगेन है। यसलाई एउटा लजिक लगाउनु, एउटा सूत्र मैले एउटा आइडिया दिन्छु तपाईँहरूले, त्यो पढ्नुभयो भने पुगिहाल्छ, त्यसलाई धेरै चाहिँदैन। तर सबै कुराहरू हेर्नु पऱ्यो, भिडियो स्किप गऱ्यो, अल्छी गऱ्यो भने त्यसपछि भन्न त केही छैन है, पढ्ने नपढ्ने तपाईँको हातमा हो। ल मैले यहाँ तपाईँलाई पोस्ट के भनेको थिएँ, अब हेर्नुहोस् त, कार्यालय भनेका नर्मल्ली के हो नि त भन्दा चाहिँ प्रदेशमा हुने भनेका त्यही एउटा चाहिँ डिभिजन वन कार्यालय होला होइन। अब यहाँ टिक लगाउँ, यसो गरौँ, डिभिजन वन कार्यालयलाई डिभिजन वन कार्यालय लेखिदिन्छु है, डिबिका लेख्यो भने डिभिजन वन कार्यालय सम्झिनु होला। अर्को भनेको चाहिँ त्यहाँ के होला त, त्यो सबैभन्दा सानो भनेको चाहिँ अब हुने भनेको चाहिँ जिल्लामा चाहिँ डिभिजन वन कार्यालय हो। त्योभन्दा अलिकति ठुलो भयो भनेको चाहिँ को हो त भन्दा चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्छ नि होइन है। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेको एफआरटिसी भन्छ है, forest research and training centre भन्छ। एफआरटिसी भनेको चाहिँ अनुसन्धान केन्द्र, वन अनुसन्धान बुझ्नु होला है, अनुसन्धान अके लेखिदिन्छु है, अनु अक वन अनुसन्धान है, यो फेरि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, यो चाहिँ forest research and training centre भन्छ यसलाई चाहिँ है। त्योभन्दा अलिकति ठुलो को हो त भन्दाखेरि चाहिँ यो क्रमशः डाउनलोड हुँदै जान्छ, सबभन्दा सानो डिभिजन, त्यसपछि चाहिँ एफआरटिसी, एफआरटिसीभन्दा अलिकति ठुलो चाहिँ प्रदेशको वन निर्देशनालय है, वन निर्देशनालय, अनि योभन्दा ठुलो चाहिँ के भयो त प्रदेशको मन्त्रालय भयो है, वन मन्त्रालय, प्रदेशको वन मन्त्रालय है, प्रदेशको वन मन्त्रालय। ल यो बुझ्नु पर्यो। यो बुझ्दै गर्दाखेरि अब हेर्नुहोस् त, यसको यहाँ अब यो स्क्रिन भएन, यता तल लेखिदिन्छु है त, ल यता लेखिदिउँ, ल यता लेखौँ। हेर्नु त, पहिलो के थियो त डिभिजन डिबिका, त्यसपछि गएर योभन्दा अलि ठुलो भनेको चाहिँ वन अनुसन्धान प्रशिक्षण है, अनुसन्धान तथा प्रशिक्षण केन्द्र यो लेखिदिएँ। त्यसपछि त्योभन्दा अलि ठुलो के हुने हो त वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, बुझ्नु होला है। त्यसपछि प्रदेश वन निर्देशनालय है, प्रदेशको सबै हामी प्रदेशको कुरा गर्दैछौँ, कोशी हो भने त कोशी त प्रदेश हो, प्रदेश वन निर्देशनालय। योभन्दा ठुलो चाहिँ कुन हुने हो त, योभन्दा ठुलो कुन हुने हो, योभन्दा ठुलो चाहिँ वन मन्त्रालय हुने हो, मन्त्रालय यही त हो नि, यो भयो। ल अब हेर्नुहोस् त, अब यसमा हेर्नु त, अब हेर्नुहोस् त, अब यहाँ यिनीहरूमा हुने कर्मचारीहरूको दरबन्दी के हुन्छ भन्दा नि अब यो अघि कर्मचारीको कुन कुन तह आउँदो रहेछ भन्दा चाहिँ नर्मली प्रदेशमा हुने भनेको चाहिँ त्यही के हो त, यो वन रक्षक हुने हो, त्यसपछि रेन्जर हुने हो, सहायक वन अधिकृत हुने, अधिकृतसम्म हुने त हुने है। ल अब एउटा प्रदेशमा चाहिँ यिनीहरू हेऱ्यो भने पहिला वन रक्षक हेरौँ त है। अब यो मैले यहाँ ब लेखिदिएँ वन रक्षक, यो चाहिँ र भनेको चाहिँ रे भनेको रेन्जर, यो चाहिँ स ब लेखिदियो भने सहायक वन अधिकृत है, सहायक वन अधिकृत र अर्को चाहिँ डिभिजनल डी डिभिजन डी ब लेखिदिन्छ, डिभिजन वन अधिकृत। ल यति बुझ्नु होला, यो बुझ्नु होला है त। अब यति भएपछि यहाँ हेर्नुहोस् त, अब यो के बुझ्ने त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ नर्मली हेर्ने हो भने चाहिँ वन रक्षकले है, वन रक्षकले के भने त के बुझ्ने त भन्दाखेरि चाहिँ वन रक्षकले नर्मल्ली चाहिँ 5 देखि 11 पटक चाहिँ गस्ती गर्नु पर्दो रहेछ भनेर बुझ्ने है। 5 देखि 11 पटक त दिनमा 5 देखि करिब 11 पटकसम्म चाहिँ गस्ती गर्नु पर्दो रहेछ, वनको राउन्ड हान्नु पर्दो रहेछ भनेर बुझ्ने। सो डिभिजन वन कार्यालयतर्फ वन रक्षकको दरबन्दी कति छ भने नि 511, 5 देखि 11 पटक गस्ती गर्नु पर्दो रहेछ भनेर बुझ्ने है। अनि यो प्रदेशमा सबैभन्दा काममा खटाउने भनेको चाहिँ पुरै सताउने भनेको चाहिँ कसलाई हो त? डिभिजन वनको। हामीले अरू बिर्सिनुहोस् है, यो तिनटै बिर्सिनुहोस्, अलि डिभिजन वन कार्यालय मात्र सम्झिनुहोस्। कोशी प्रदेशमा जम्मा 15वटा डिभिजन वन कार्यालय रहेछन्। त्यो 15वटा डिभिजन वन कार्यालयको कुरा गर्दैछौँ। डिभिजन वन कार्यालयमा चाहिँ वन रक्षकको अवस्थामा के रहेछ त भन्यो भने उनीहरूलाई चाहिँ 5 देखि 11 पटकसम्म काममा खटाउँदो रहेछ भनेर बुझ्ने। 511 जनाको चाहिँ डिभिजन वन कार्यालयतर्फ दरबन्दी रहेछ भनेर बुझ्ने। अनि यो रेन्जर, यो रे भनेको रेन्जर है, यो डिभिजन वन कार्यालयले रेन्जरलाई सताएको सताई गर्ने रहेछ कि, सताएको सताई है, सताएको सताई भनेको चाहिँ 60 है, भनेको सबभन्दा धेरै ओभरलोड काम हुन्छ नि त। सताएको सताई भनेको 60 सम्झिने है, सताएको सताई भनेको चाहिँ 60 सम्झिने है। अब यो सहायक वन अधिकृत भनेको कति हुन्छ त? 7औँ र 8औँको, 7th र 8th तहको हुन्छ। यो डिएफओ भनेको कति हुन्छ त? 9 र 10 है, 9th र 10th हुन जान्छ, यो बुझ्नु होला। अनि यो सब डिभिजन वन जुन छ, सब डिभिजन अथवा सहायक वन अधिकृत हुन्छ, सहायक वन अथवा अहिले चाहिँ सहायक भन्न मिल्दैन, वन अधिकृत भन्छौँ हामी, वन अधिकृत सम्झिनुहोस्। वन अधिकृत चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यो चाहिँ डिभिजनतर्फ चाहिँ कति रहेछ त? 148 रहेछ भनेर बुझ्नु होला है। 148को झट्का यसलाई पनि लाग्दो रहेछ भनेर बुझ्नुहोस् है, 148को झट्का है। डिभिजन यो रेन्जरलाई चाहिँ डिभिजन वन कार्यालयले चाहिँ सताएको सताइ गर्दो रहेछ। अनि त्योभन्दा अलिकति ठुलो पोस्टलाई चाहिँ 148को झट्का लाग्ने गरेर चाहिँ काम गर्नु पर्दो रहेछ भनेर बुझ्ने। अनि डिएफओ चाहिँ के छ त? जम्मा 15वटा जिल्ला छन्, सो 15वटा डिएफओ रहेछ भनेर बुझ्ने है। यो नर्मल कुरा भइहाल्यो। अब यो पहिलोको काम सकियो है। के भने त वन रक्षकले गस्ती गर्ने, तपाईँको काम के हो त? गस्ती गर्ने हो नि प्रमुख। सो दिनमा 5 देखि 11 पटक गस्ती गर्नु पर्दो रहेछ भनेर सम्झिने, 5 देखि 11 पटक गस्ती गर्नु पर्दो रहेछ भनेर बुझ्ने। भनेको 511 चाहिँ डिभिजन वन कार्यालयतर्फ वन रक्षकको चाहिँदो रहेछ। रेन्जरलाई चाहिँ सताएको सताइ गर्दो रहेछ डिभिजनमा, त्यही भएर चाहिँ 60, सताएको सताइ भनेको 60। अनि सहायक वन अधिकृतलाई चाहिँ 148को झट्का लाग्ने गरेको चाहिँ डिएफओले थर्काउने रहेछ भनेर बुझ्ने। त्यो भनेको चाहिँ 148वटा रहेछ भनेर। डिभिजन वन कार्यालय 15वटा छन्, भइहाल्यो, 15वटा डिएफओ चाहियो। अब प्रदेश वन निर्देश, यो प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा हेरौँ त है। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा के सम्झिने भन्दाखेरि चाहिँ किन धेरै कर्मचारी चाहियो त? वन अनुसन्धान एउटा अनुसन्धान गर्नको लागि एउटा व्यक्ति चाहिने हो नि, गोप्य राख्नु पऱ्यो नि त होइन, त्यो बुझ्नुहोस्। अनुसन्धान गर्नको लागि एकजना गोप्य व्यक्ति एकजना चाहिने हो, सो एक एकजना राखिदिने है, एक एकजना अनुसन्धान गर्नको लागि एक एकजना चाहिने हो, किनभने धेरैमा चाहिँ अनुसन्धान गरिँदैन नि, धेरैलाई सूचना दिँदैन नि। सुराखी परिचालन तपाईँले पढ्नु भएको छ, गोप्य राख्ने हो, एकजनाले सुराखी परिचालन गर्न पाउने हो डिभिजन वन कार्यालय अथवा चाहिँ कार्यालय प्रमुखले भन्ने कुरा थियो नि। सो एक एकजना राख्ने अथवा भन्न खोज्यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा चाहिँ एक एकजनाको चाहिँ दरबन्दी हुँदो रहेछ भनेर बुझ्ने। वन रक्षक कति रहेछ त? एकजना, रेन्जर एकजना, सहायक वन अधिकृत र अधिकृत चाहिँ के छ त? एक एकजना भनेर बुझ्ने है। वन निर्देशनालयमा हेर्नुहोस् त, निर्देशनालयमा के सम्झिने त भन्दाखेरि चाहिँ दुईजना वन रक्षक मिलेर चाहिँ के गरेका छन् त? क्रिस गेलको चाहिँ, क्रिस गेल भनेको चाहिँ पहिलाको चाहिँ क्रिकेट हस्ती भनौँ न है, क्रिकेट हस्ती नै हुन् वेस्ट इन्डिजका होइन। तपाईँले क्रिस गेल कतिपय विद्यार्थीले चाहिँ बुझ्नुहुन्छ होला, अब अलि एजेड हुनुहुन्छ भने तपाईँले पनि क्रिकेट सम्झिनुहोस्, एउटा खेलाडी रहेछन् भनेर बुझ्नु होला। ती खेलाडीको चाहिँ जर्सीमा चाहिँ उनको जर्सी नम्बर भनेको 333 थियो क्या है। अनि यी दुईवटा वन रक्षक चाहिँ अब क्रिकेटको सिजन छ, क्रिकेटको सिजनमा चाहिँ उहाँहरूले चाहिँ के गरेछन् त? दुईजना वन रक्षक मिलेर चाहिँ 333 नम्बरको जर्सी हेर्न गएछन् कि अथवा खेल हेर्न गएछन् है, यो सम्झिने है। वन निर्देशनालयतर्फ के रहेछ त? निर्देशनालयमा चाहिँ यसलाई चाहिँ दुईवटा वन रक्षक मिलेर चाहिँ क्रिस गेलको चाहिँ म्याच हेर्न गएछन्, 333 जर्सी हेर्न गएछन् भनेर बुझ्दा हुन्छ है। त्यो भनेको चाहिँ निर्देशनालयतर्फ चाहिँ दुईवटा वनरक्षक, तिनवटा रेन्जर, त्यसपछि तिनवटा सहायक वन अधिकृत र तिनवटा डिएफओ चाहिने गर्छ। अब वन मन्त्रालयमा है, वन मन्त्रालय सम्झिने है, वन मन्त्रालय सम्झिने। अब वन मन्त्रालयलाई चाहिँ कसरी सम्झिने त भन्दाखेरि चाहिँ अब वन मन्त्रालयमा चाहिँ वनरक्षकको केही कामै छैन है, हैन। वन मन्त्रालयमा वनरक्षकको केही काम छैन, त्यसैले हामीले चाहिँ शून्य राखिदिने है। वन मन्त्रालयमा वनरक्षकको केही काम छ त केही कामै छैन, शून्य राखिदिने। अनि सबभन्दा धेरै काम चाहिँ कसलाई गराउँदो रहेछ भन्दाखेरि चाहिँ है रेन्जरलाई गराउने। अब वनरक्षकको कामै छैन, वनरक्षक त्यहाँ भएन भने वनरक्षकभन्दा माथिल्लो तहलाई पेल्ने हो, त्यो भनेको चाहिँ रेन्जरलाई 4 पटक काम खटाउने रहेछ। त्यसपछि गएर चाहिँ यो मन्त्रालयले चाहिँ रेन्जरलाई 4 पटक पेल्ने रहेछ। त्यसपछि गएर चाहिँ त्योभन्दा माथि भनेको सहायक वन अधिकृतलाई 3 पटक काम गराउने रहेछ र डिएफओलाई चाहिँ 2 पटक काम गराउने रहेछ। यो बुझ्ने, यसरी बुझेर अब कसरी हुन्छ बुझ्ने तपाईँले आफ्नो तरिकाले है, यसरी बुझ्ने। डिभिजन वन कार्यालयतर्फ वनरक्षकको दरबन्दी कति छ भने 511 भनेको चाहिँ 5 देखि 11 पटक चाहिँ गस्ती गर्नु पर्दो रहेछ दिनमा भनेर सम्झिने है। अनि रेन्जरको अब तपाईँलाई आवश्यक परिहाल्यो भने रेन्जरलाई चाहिँ सबैभन्दा बढी सताउने रहेछ, डिभिजनले 60वटा भयो। अनि यो डिएफओले चाहिँ सहायक वन अधिकृतले आफूभन्दा तल्लोकोलाई अलिकति पेल्छ नि होइन, अलिकति काम बढी लोड गर्छ, त्यही भएर चाहिँ 148को चाहिँ झट्का आउने गरेर चाहिँ काम खटाउँदो रहेछ भनेर बुझ्ने है। डिएफओ चाहिँ नर्मली 15वटा भइहाल्यो, 15वटा जिल्ला डिभिजन वन कार्यालय चाहिँ भइहाल्यो। अनि यो अब प्रदेश यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र अनुसन्धान गर्ने ठाउँमा किन धेरै मान्छे चाहियो त, भिड किन चाहियो, त्यही भएर एक एकजना चाहियो भनेर चाहिँ एक एकजना राखिदिनुहोस् है। अब वन निर्देशनालयमा सम्झिने, निर्देशनालयमा काम गर्नुपर्ने थियो तर दुईवटा वनरक्षक मिलेर के गरेछन् त, गस्तीमा जानुपर्ने काम चाहिँ गस्तीमा जानुपर्ने थियो तर दुईजना वनरक्षक मिलेर चाहिँ क्रिस गेलको एउटा चाहिँ खेलाडीको जर्सी नम्बर 333 थियो, उनको खेल हेर्न चाहिँ 333 भएछन् भन्ने बुझ्ने है, दुईवटा वनरक्षक मिलेर। सो वनरक्षक दुईवटा चाहिँ वन निर्देशनालयमा है। अनुसन्धानमा चाहिँ अनुसन्धान गर्नुको लागि एकजना चाहिँदो रहेछ भनेर बुझ्ने, मन्त्रालयमा चाहिँ चाहिँदै चाहिँदैन, डिभिजनको थाहा भइहाल्यो भने सजिलो छ नि कण्ठ पार्न पनि। निर्देशनालयतर्फ चाहिँ दुईवटा वनरक्षक मिलेर चाहिँ 333को जर्सी हेर्न गएछन्, म्याच हेर्न गएछन् भनेर बुझ्नु। अब यो सबैलाई जोड्नुभयो भने कति आउला त है, अब सबै जोड्नुभयो भने अब कोशी प्रदेशको कुरा आयो, अब यो सबै जोड्यो भने त कोशीमा हुने यो सबै कुराहरू होइन, कोशीमा आयो भने कोशीमा के हुने त, सबै 511 1 + 2 जोड्यो भने कति भयो है, 11 2 12 13 14 भयो होइन, 514। सो 514 के भयो त, वनरक्षक कोशी प्रदेशमा वनरक्षकको दरबन्दी कति छ भने 514, डिभिजन वन कार्यालयतर्फ कति छ भने 511, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा जम्मा एकजना चाहिने हो, निर्देशनालयमा दुईवटा वनरक्षक थिए, म्याच हेर्न गयो भने नि यहाँ त्यो बुझ्ने, मन्त्रालयमा 0 भइहाल्यो है। अब यो 60 4 64 र 4 68 है, 6 र 8 68वटा रेन्जर चाहियो। त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ यो सहायक वन अधिकृत अथवा चाहिँ वन अधिकृत जुन भन्छ त्यो कतिवटा चाहियो भन्यो भने तपाईँलाई कति भयो त्यो 148 133 भनेर चाहिँ कति भयो है, 155वटा होइन, 155वटा। अब डिएफओ कतिवटा चाहियो त, यो सबै चाहिँ मिलाएर 21वटा डिएफओ चाहियो। हेर्नुहोस् त सजिलो आइहाल्यो, यति भयो पुगिहाल्यो। अब यहाँ चाहिँ तपाईँलाई अर्को के छ त भन्दाखेरि चाहिँ यो सशस्त्र वनरक्षक भन्छ। वनरक्षक दुई प्रकारको हुन्छ, एउटा चाहिँ सशस्त्र वनरक्षक, अर्को चाहिँ वनरक्षक। तपाईँ वनरक्षक भनेको लट्ठीवाला हो, अर्को सशस्त्र वनरक्षक भनेको चाहिँ नेपाल आर्मी, नेपाल पुलिस, यिनीहरू सशस्त्र प्रहरीबाट रिटायर भएका अथवा करार स्वरूप लिएका कर्मचारीहरू हुन्। उनीहरूको हात हतियार अथवा चाहिँ चलाउन सिप हुन्छ कि उनीहरूले ट्रेनिङ पाएका हुन्छन् पहिला। तिनीहरूलाई चाहिँ के हुन्छ त, तिनीहरू पनि अब तिनीहरू चाहिँ सङ्घीय वन ऐन 2076 बमोजिम चाहिँ नियुक्ति गरिने हो। यो कोशी प्रदेश बमोजिम गर्न मिल्दैन, सङ्घीय सरकारले खटाउने हो। तर कोशी प्रदेशमा चाहिँ कति खटाएको छ भन्यो भने 130 जनाको सङ्ख्या छ है। कसको त सबर है, सशस्त्र वनरक्षक, सबर सम्झिने सशस्त्र वनरक्षकको। ल यति भयो, यो इनफ हुन्छ, योभन्दा धेरै चाहिँदैन। अब अर्को हेरौँ त 14 नम्बरको प्रश्न है। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कोशी प्रदेशमा फैलिएको कञ्चनजङ्घा संरक्षण क्षेत्रमा कतिवटा रैथाने वनस्पति प्रजाति पाइन्छ भनेर सोधेको छ है। कोशी प्रदेशमा फैलिएको चाहिँ यो चाहिँ कोशी प्रदेशमा फैलिएको कञ्चनजङ्घा संरक्षण क्षेत्रमा चाहिँ कतिवटा रैथाने वनस्पति प्रजाति रहेको छ भनेको छ। अब यो क 10वटा है, ख 12वटा, ग 14वटा, घ 16वटा। यसको उत्तर के हो तपाईँहरू पनि कमेन्ट गर्दै जानुहोस् है त। यसको उत्तर के हो तपाईँहरू सबैले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर के हो त, जम्मा 14वटा रहेका छन् है। 14वटा कोशी प्रदेशमा फैलिएको कञ्चनजङ्घा संरक्षण क्षेत्रमा जम्मा 14वटा रैथाने वनस्पतिहरू रहेका छन् है। यो कञ्चनजङ्घा संरक्षण क्षेत्र फेरि के हो त भन्दाखेरि चाहिँ यो समुदायले है, समुदायले आफैले संरक्षण र व्यवस्थापन गर्दै आएको है, संरक्षण र संरक्षण र व्यवस्थापन गर्दै आएका छन्। तपाईँले पहिला पनि मैले भिडियो यसको बनाइसकेको छु, त्यो हेर्नु होला है। तपाईँले चाहिँ यो कञ्चनजङ्घा यो संरक्षण क्षेत्र, यो छवटा चाहिँ संरक्षण क्षेत्रहरू छन्। यो छवटा संरक्षण क्षेत्रको चाहिँ यो कृष्ण र गौरी अलपत्र पऱ्यो भन्नेलाई तपाईँले जुन अकमक्क भएर अलपत्र पऱ्यो भन्नेवाला जुन छ त्यो मैले तपाईँलाई बनाइसकेको छु, त्यो हेर्नु होला है। ल अर्को हेरौँ त 15 नम्बरको प्रश्न। 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अग्नि त्रिभुज अथवा फायर ट्रायङ्गल भन्नाले के बुझिन्छ? यो आगलागी आगजनीबाट यो क्वेसन सोधिरहेको हुन्छ जहिले पनि है, धेरै पटक सोधेको प्रश्न छ है। अग्नि त्रिभुज फायर ट्रायङ्गल भन्नाले के बुझिन्छ भनेको छ। क इन्धन यो सापेक्षित र आर्द्रता, ख इन्धन ताप र भूसतह, ग इन्धन ताप र अक्सिजन, घ इन्धन अक्सिजन र सापेक्षित आर्द्रता भनेको छ। यो पहिला यो अग्नि त्रिभुज भनेको एउटा त्रिभुज बनाउँ त पहिला, यो त्रिभुज भयो होइन, ल यो त्रिभुज भयो मानौँ। अब त्रिभुज भइसक्यो, त्रिभुजको चाहिँ तिनवटा कोणहरू, तिनवटा एङ्गल छन्, तिनवटा साइड छन् होइन। तिनवटा साइड भइसकेपछि के भन्ने भन्दा चाहिँ यो आगो बल्नको लागि चाहिँ के हुनुपर्छ त भन्दा चाहिँ यो फायर ट्रायङ्गल हो नि, ट्रायङ्गल हुनुको लागि चाहिँ के हुनुपर्छ त भन्दा चाहिँ हामीलाई चाहिँ तिनवटा तत्त्व मिल्नुपर्छ, नभए आगो बल्दैन कहिले पनि है। एउटा के चाहियो त भन्दा चाहिँ हिट चाहियो है, हिट भनेको चाहिँ ताप। त्यसै गरी चाहिँ फ्युल चाहियो, फ्युल भनेको चाहिँ इन्धन, अनि अक्सिजन हुनुपर्छ क्या है। यो अक्सिजन भनेको चाहिँ हावा अथवा अक्सिजन भन्नुहोस् त, यो अक्सिजन भयो भने मात्र चाहिँ के हुन्छ त, अनि त्यसपछि चाहिँ यो आगो बल्ने हो है, आगो बल्ने हो है, हिट प्रड्युस हुने हो। अब तिनवटा ट्रायङ्गल, अब यो अक्सिजन भएन, यो दुईवटा मात्रै मिल्यो भने पनि आगो बल्दैन, किनभने तपाईँले कहिलेकाहीँ चाहिँ हावा नचल्ने ठाउँमा एकदमै गहिरो ठाउँमा जानुभयो भने आगै बल्दैन, किन अक्सिजन चाहिन्छ। अनि यो आगो बल्नको लागि कति पर्सेन्ट अक्सिजन चाहिन्छ भन्यो भने 16% चाहिँ अक्सिजन हुनुपर्छ है। अब यो तपाईँले चाहिँ 16% भन्दा कम अक्सिजन भयो भनेको ठाउँमा त आगो बल्दैन, धुवा मात्रै आउँछ नि। कहिलेकाहीँ यो जहाँ कम ठाउँ अक्सिजन हुन्छ त्यहाँ चाहिँ धेरै मात्रामा चाहिँ पुरै त्यो धुवा आउँछ नि, यो बादल आए जस्तो एकदमै त्यस्तो खालको क्लाउडी स्मोक आउँछ कि। त्यो किन हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अक्सिजनको अभाव रहेछ भनेर बुझ्ने। अनि जहाँ चाहिँ तपाईँले हेर्नुहोस् त हावा सरर चलिरहेको हुन्छ त्यहाँ चाहिँ आगो पनि दनदनी बलिरहेको हुन्छ नि, कारण के त भन्दाखेरि चाहिँ त्यो अक्सिजन हुनुपर्दो रहेछ भनेर बुझ्ने। अनि यो 16% भन्दै गर्दाखेरि फेरि मान्छेलाई सास फेर्नलाई पनि 16 केजी अक्सिजन चाहिन्छ, यो पनि ख्याल गर्नुलाई है। यसैसँग जोडिहाल्यो, अब मैले भनिदिइहालेँ 16 केजी अक्सिजन चाहिन्छ। 16 केजी अक्सिजन आउँदै गर्दाखेरि चाहिँ फेरि मान्छेले चाहिँ 16 केजी अक्सिजन दिनमा सास फेर्नलाई चाहिँ यदि प्रयोग गर्छ भन्यो भने बिरुवाले कति केजी चाहिँ अक्सिजन उत्पादन गर्छ भन्यो भने पर डे एउटा बिरुवाले जम्मा उत्पादन गर्ने भनेको चाहिँ 2.7 केजी मात्र हो, 2.7 केजी। 2.7 केजी गर्दै गर्दाखेरि हामीलाई चाहिँ दिनमा कतिवटा रुखहरू चाहिँदो रहेछन् भन्यो भने 7वटा, हेर्नुहोस् त जम्मा जम्मी 7वटा जति चाहिँ के रहेछ त यो रुखहरू चाहिँ इम्पोर्टेन्ट रहेछ हामीलाई चाहिँ बाँच्नको लागि। भनेपछि हामीले चाहिँ यो वन जङ्गल यी सबैले चाहिँ जोगाउनु पर्दो रहेछ, संरक्षण गर्नु पर्दो रहेछ भनेर बुझ्ने है। अक्सिजनमा चाहिँ 16% हावा हुनु पर्यो आगो बल्नको लागि। यो अक्सिजन, हिट र फ्युल यो तिनटै मिल्यो भने मात्रै चाहिँ आगो बल्ने। जस्तै तपाईँले चाहिँ यो इन्धन छ होइन, तपाईँ पात पतिङ्गरहरू केही जम्मा गर्नुभएको छ, त्यहाँ हावा आउने ठाउँ छ अथवा चाहिँ हावा कमी पर्याप्त छ, तर त्यो सल्काउनको लागि त्यो ताप त चाहियो नि, हिट त चाहियो नि, हिट भएन भने आगो बल्दैन। त्यही भएर चाहिँ यो हिट पनि चाहियो। अब फ्युल र हिट छ तर अक्सिजन भएन भने बल्दैन। तर हिट आगो पनि थियो हामीसँग, हावा पनि थियो, तर त केमा सल्काउने भन्ने इन्धन भएन भने त्यहाँ पनि काम लाग्दैन। त्यही भएर यो तिनटै कुराहरू हुन जरुरी छ। यो परीक्षामा सोधेको प्रश्न, यो सबै सोधेकै हुन्, सबै हुन चाहिँ है यो। र यसको एन्सर के भयो त? अग्नि त्रिभुज अथवा फायर ट्रायङ्गल भन्नाले के बुझिन्छ भन्यो भने यसको सही उत्तर के हो त? यो अरू केही पढ्नै पर्दैन, यो ग इन्धन, ताप र अक्सिजन चाहिँ के हो त यसको सही उत्तर भयो है। यो धेरै इम्पोर्टेन्ट छ, यी क्वेसनहरू सबै इम्पोर्टेन्ट छन् आजका। अब यो ख्याल गर्ने। ल अब थोरै तपाईँहरूलाई चाहिँ अब बाँकी रहेको क्वेसनहरू हामी भोलि छलफल गरौँला। अब यो तपाईँहरूको चाहिँ इन्फर्म हिजो पनि गरेको थिएँ तपाईँहरूलाई है। अब यो श्रावण 1 गतेबाट तपाईँहरूको चाहिँ नयाँ सेसन क्लास सुरु भइसकेको छ है। वन रक्षक विशेष गरी फाइनल अन्तिम क्लास चाहिँ कोशी प्रदेशको जुन तपाईँहरूको परीक्षा चाहिँ भदौ 29 गते हुनुभएको हुनाले चाहिँ सरेको हुनाले चाहिँ नयाँ एउटा तयारी क्लास कक्षा चाहिँ सुरु हुँदैछ अथवा चाहिँ 1 गतेबाट सुरु भएको छ। तपाईँहरूले चाहिँ मजाले जोइन भएर चाहिँ यो अब जति परीक्षा सर्नु भनेको त्यति प्रतिस्पर्धी हुनु हो र आफ्नो तयारी जति तपाईँले लिखितमा अब्बल गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई चाहिँ तपाईँलाई फाइदा, किनभने अरू प्रदेशको पनि खुल्दैछ। सो आफूलाई चाहिँ पकड बनाएर चाहिँ यसपटक नभए पनि 81 सालमा चाहिँ म कतै न कतै सिफारिस हुन्छु भन्ने तरिकाले लक्षित लाग्न पर्यो है। त्यसको लागि तपाईँले चाहिँ तयारी कक्षामा जोइन गर्न सक्नुहुनेछ है। तयारी कक्षा तपाईँलाई चाहिँ के के पाउँछ त तयारी कक्षामा भन्यो भने तपाईँलाई चाहिँ क्वालिटी सुविधा धेरै दिएको छ। क्लासमा पढाउनु पर्ने त्यो बुझाउनु पर्ने कुरा त्यो क्लासमै कण्ठ भइहाल्छ। लगभग हेर्नु भने यहाँ चाहिँ विशेषता भनेको तपाईँलाई चाहिँ बेलुकाको समयमा 1.5 घन्टाको पाठ्यक्रम पढाइ हुन्छ, 1.5 घन्टाको मैले गहन अध्ययन गराउँछु पहिला। अनि तपाईँहरूको चाहिँ प्रत्येक दिन मोडेल इक्जाम हुन्छ, डेली इक्जाम लिएका हुन्छौँ, 60वटा प्रश्नको दैनिकी मोडेल इक्जाम पनि हुन्छ। यो हप्तामा होइन कि दैनिकी लिन्छौँ हामीले इक्जाम।
त्यसपछि तपाईँलाई चाहिँ त्यो प्रत्येक दिन पढाइसके पश्चात चाहिँ ग्रुपमा नोटहरू आउँछ, प्रत्येक पिडिएफ फर्ममा नोटहरू पाउनुहुन्छ। र सँगसँगै चाहिँ अब यो बर्सातको समयमा, यो बर्खाको समयमा भएको हुनाले चाहिँ पढ्दा पढ्दै कहिले बत्ती गयो, नेट गयो, कहिले काहीँ घरायसी काम पऱ्यो, कहिले कतै जानु पऱ्यो, क्लास छुट्यो भने के गर्ने त भन्ने हुन्छ, त्यसको चिन्ता हुँदैन। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ लाइभ क्लासेसको रेकर्डिङ भिडियो हामीले उपलब्ध गराएका हुन्छौँ। सो तपाईँले दिउँसो फ्री टाइममा मजाले हेरेर रिभाइज गरेर पनि पढ्न पाउनुहुन्छ है। अथवा तपाईँलाई चाहिँ पढाएको सरले पछि बिर्सियो भने पनि त्यो भिडियो हेरेर चाहिँ रिभाइज गर्न सक्नुहुन्छ। अनि अर्को भनेको यदि हामीसँग पढेको स्टुडेन्ट हो भने चाहिँ यो त लगभग अहिले त 30 नम्बरको लागि पढ्दै हुनुहुन्छ, जहाँ जुनसुकै सरसँग पढे पनि। अनि पछि चाहिँ अन्तर्वार्ताको 20 नम्बरको चाहिँ कहाँ पढ्ने, के गर्ने, कोसँग तयारी गर्ने, फेरि 20 नम्बरकोले चाहिँ पछि गएर जागिरबाट वञ्चित हुने हो कि भन्ने हुन्छ भने यदि हामीसँग पढेको स्टुडेन्ट कोही हुनुहुन्छ, तपाईँहरू हामीसँग पढेको कनेक्टेड हुनुहुन्छ भने हामीले अन्तर्वार्ता गाइड फ्रीली काउन्सिलिङ गरिदिन्छौँ है। किनभने हामीसँग स्टुडेन्ट अलरेडी धेरै पुग्नु भएको छ, तपाईँहरूलाई चाहिँ अन्तर्वार्ता काउन्सिलिङ पनि फ्रीमा गर्छौँ। सो यो सबै क्वालिटी चाहिँ तपाईँहरू एउटा विद्यार्थीले पाउने हो। यो पाउँदै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब आजैबाट है तपाईँले एनी टाइम तपाईँले चाहिँ यो क्लास जोइन गर्न सक्नुहुन्छ। यो 98 67 97 75 75मा कल गर्न पर्दैन तपाईँले है, कल नगर्नु होला। तपाईँले कल नगरेर यो वाट्सएपमा मेसेज गर्दा पुग्छ। तपाईँले वाट्सएपमा मेसेज गर्न सर क्लासको लागि भनेर गर्दाखेरि चाहिँ हाम्रो टिमले तपाईँलाई चाहिँ के गर्छ त पिकअप गरेर ग्रुपमा जोइन गरेर क्लास जोइन गराइदिन्छ। सो यो क्लासको क्वालिटी छ, तपाईँले चाहिँ क्लास आजैदेखि जोइन गर्न सक्नुहुनेछ है त। बाँकी सबै समय चाहिँ सबैलाई बराबर नै हो है, कसैलाई धेरै कसैलाई थोरै छैन। तयारी गर्ने तपाईँहरू विद्यार्थी एउटै लेभलको हो। अब कसले अलिकति गहन तयारी गर्छ, मेहनत गर्छ, उसैले यो फल पाउने। सो तयारी राम्रो गर्नुहोस्। समयले चाहिँ कसैलाई पर्खिँदैन, समय कसैका लागि फर्किने होइन, सबै बराबर हो। सबैले गहन अध्ययन गर्नुहोला। शुभकामना छ सबैजनालाई। र बाँकी चाहिँ अर्को भिडियोसहित म फेरि उपस्थित हुने छु। आजको लागि यति नै। हस्त।